नेपालको आन्दोलनमा घाइते भएका युवाहरूलाई गरिन् आशिका दिदीले धेरै ठुलो मद्दत। बिरामी भएका जीएनजीहरूलाई मद्दत गरेकी छन्, जस्तै लुगा, पैसा, घर घरमा गएर सामान पनि दिएकी छन्। आशिका दिदीले यो काम देखेर नेपाली जनता धेरै नै खुसी भएका छन्। कतिले त मेरी प्यारी दिदी, मेरी राम्री दिदी भनेर तारिफ पनि गरेका छन् र कसै कसैले नराम्रो आशिका दिदीलाई भनेका छन्। के भनेका छन् भने आशिका दिदीले यत्रो पैसा कहाँबाट ल्याइन् भनेर निकै नै चर्चा पनि गइरहेको छ। तर आशिका दिदीको यो राम्रो काम धेरैजनाले मन पराइरहेका छन्, किनभने जीएनजीमा आन्दोलनमा काम गर्ने सरकारले हो, तर आशिका दिदी एक्लै गएर सबैको मद्दत गरेकी छन्। घर घरमा गएर हस्पिटलमा सबैसँग मिलेर मद्दत गरेकी छन्। आशिका दिदीको यो राम्रो काम देखेर निकै नै खुसी भएका थिए। तर कसैको नराम्रो नजर लागिसकेपछि निकै नै नराम्रो कमेन्ट गरिरहेका थिए, जहाँमा भनिएको थियो आशिका दिदीले यत्रो मद्दत गरेकी छन् र पैसा कहाँबाट आयो भनेर आवाज उठाएका थिए। तर आशिका दिदीले भनिन्, मैले मात्रै मद्दत गरेको होइन, मेरो पछाडिको पनि मान्छेले मद्दत गरेको थियो र मैले त्यही मद्दतलाई अगाडि बढाइदिएको हो। यदि तपाईँलाई मद्दत गर्न मन लाग्छ भने तपाईँले पनि गर्दा हुन्छ र कसैको मद्दत गरेको तपाईँ देख्न सक्नुहुन्न भने नराम्रो चाहिँ नभनिदिनु होला भनेर आफ्नो फेसबुकबाट स्ट्याटस हालेकी हुन्छन्। आशिका दिदीले स्ट्याटस हालिसकेपछि धेरैजनाले आशिका दिदीलाई राम्रो भनेका छन्। तपाईँले गरेको काम दिदी धेरै नै राम्रो छ र गर्दै जानुहोला, तपाईँले दुई चार जनाले नराम्रो भन्दैमा केही फरक पर्दैन भनेर आशिका दिदीको हौसला पनि बढाएका छन्। हो दर्शकबेन, आशिका दिदीले राम्रै नै काम गर्नुभएको छ। धेरै नेपालीहरूको मन जित्नु भएको छ, देश विदेशमा रहेको मान्छेको पनि मन जित्नु भएको छ। आशिका दिदीले गरेको काम यदि तपाईँलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने फलो गर्न चाहिँ नबिर्सिनु होला। फलो गर्न बित्तिकै यस्तै खबर तपाईँलाई अपडेट पाइरहनु हुनेछ।
दबाई रोक्नुभयो तपाईँहरूले?
उहाँको अब उहाँको धेरै नै माइनस भयो होइन।
कस्तो?
हामीले पैसा तिर्नु धेरै बाँकी थियो कि यहाँ
अनि पैसा तिर्न बाँकी भयो भने तिमीले पैसा औषधि रोक्ने?
हामीले रोक्ने, हामीले रोक्ने होइन, हामीले रोक्ने।
That is your right.
फेरि हाम्रो कुरा सुन्नु न, एकाउन्ट
मान्छे सिद्धिसकेको, सिद्धेपछि युआर तिमीले रोक्ने औषधि?
हामी रोक्दैन, एकाउन्टले रोक्न भनेको एकाउन्टसँग कुरा गर्नु।
सिपिआर दिएको बिरामीको रोक्दैछ।
सिपिआर दिएको बिरामीको रोकेको?
अघि पठाएको नि त तपाईँले व्यवस्थित,
त्यही पनि
बिहान रोकिरहनु भएको थियो नि त।
अनि तपाईँले के एकाउन्टको कुरा भने हामीले त्यस्तो केही भने एकाउन्टको कुरा गरेर भने तपाईँले
सिपिआर आएको थियो, माथि गएँ म होइन,
बिचमा पनि पहिला रोक्दैन,
एकाउन्टमा गएँ, कुरा गर्नु गएँ, मान्छे नै छैन।
होइन। औषधि आउन पनि टाइम लाग्छ, बनाउनु पनि टाइम लाग्छ होइन। म कति बजी आएको बिहान यहाँ?
बिचमा पनि त।
सुन्नु, झोला यहीँ थियो है, झोला राखिरहेको थिएँ म, आएर कुरा गरेर साइन
हजुर
सबले रोक्यो भनेको थियो औषधि।
गरेपछि बल्ल दिएको।
होइन, तपाईँले कुरा कहाँ गर्नुपर्ने भन्नु?
भाइ अस्पताल बन्द होला है भाइ, विचार गर्नुहोस् नि भाइ। औषधि के के औषधि उहाँको थियो, के के दिन पर्ने हो, पैसा कति लाग्छ, I will pay, तर औषधि रोक्ने होइन नि।
पहिला पनि बिचमा रोक्दैन।
That is not good भाइ, what you answer is not good.
अनि मेरो त ज्यान जाला
रोइरहेको छ उहाँ, भाइको ज्यान जान्छ भनेर दाइ रोइरहेको छ, यता औषधि रोक्यो भनेर भन्छ सिपिआर दिएको मान्छेलाई। एचआर भनेको कसलाई भेट्न नदिएको? एचआरको भनेको
माथि म
who is sitting in HR?
दिदीलाई गरेको हो।
लोकतान्त्रिक देशमा औषधि खान नपाएर मान्छे मर्छ? गणतन्त्रमा मर्छ औषधि खान नपाएर? पैसा नभएर मान्छे मर्छ?